नेपालसँग गरेको बाउन्ड्री प्रोटोकल विपरीत भारतसँग चीनको लिपुलेखबाट सीमापार व्यापार सहमति। सन् 1962मा नेपाल र चीनबीच सीमा बडापत्रमा हस्ताक्षर भएको खुलासा। पहिरो खसेर अवरुद्ध बनेको उत्तरी नाका तातोपानी खुल्यो। रसुवागढी नाका भने सञ्चालनमा आउन अझै एक साता लाग्ने। सरकारले निजी मेडिकल कलेजमा सिट संख्या बढाएपछि पक्ष विपक्षमा बहस, गुणस्तरमा ख्याल नगरी कोटा बढाएको सरकारवालाको टिप्पणी। गाजा सहरमा फैलिएको भोकमरी मानवताको असफलता भएको राष्ट्रसङ्घका प्रमुखको भनाई, मानव निर्मित विपत्ति भएको टिप्पणी। र टप इन T20 सिरिजमा नेपालको चौथो हार, अन्तिम खेलमा पाकिस्तानसँग 1 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता रम रमेश। समाचार अब विस्तारमा।
चीनले नेपालसँगको बाउन्ड्री प्रोटोकल सीमा बडापत्र विपरीत भारतसँग लिपुलेखबाट सीमापार व्यापार सम्बन्धी सहमति गरेको पाइएको छ। परराष्ट्रविदहरूका अनुसार सन् 1988को बाउन्ड्री प्रोटोकल नवीकरण गर्दा नै चीनले लिपुलेख क्षेत्रलाई नेपाली भूभागका रूपमा स्वीकार गरेको थियो। तर नेपाललाई जानकारी समेत नदिई चीन र भारतले लिपुलेखबाट व्यापार गर्ने सहमति गरेका छन्। सन् 1960को नेपाल चीन सीमा सुपरिवेक्षण र सन् 1961को सीमा सन्धिका आधारमा सन् 1962मा दुई मुलुकले बाउन्ड्री प्रोटोकलमा हस्ताक्षर गरेका थिए। प्रोटोकलमा नेपालका तर्फबाट तत्कालीन परराष्ट्र मन्त्री तुलसी गिरीले हस्ताक्षर गर्नुभएको थियो। प्रोटोकलका आधारमा दुई मुलुकबीच सीमा निर्धारण गर्ने 79वटा ठूला स्तम्भ गाडिएको नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठ बताउँछन्। प्रोटोकल अनुसार नेपाल चीन सीमा 1414 किलोमिटर लम्बाइमा फैलिएको छ। श्रेष्ठका अनुसार प्रोटोकललाई सन् 1979 र 1988मा नवीकरण गरिएको थियो। पहिलो पटक नवीकरण हुँदा नेपालबाट तत्कालीन परराष्ट्र मन्त्री केवी शाहीले हस्ताक्षर गर्नुभएको थियो। दोस्रो नवीकरणमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायको हस्ताक्षर भएको थियो। उपाध्यायको नेतृत्वमा 11 सदस्यीय टोली चीन गएर प्रोटोकलमा हस्ताक्षर गरिएको थियो। टोलीमा म नापी विभागको महानिर्देशकका रूपमा सहभागी थिए, श्रेष्ठले सुनाउनुभयो। सीमा सम्बन्धी प्रोटोकलमा पहिलो नवीकरण हुनुअघि सन् 1978मा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले र सन् 1987मा तत्कालीन राजा वीरेन्द्र शाहले चीन भ्रमण गर्नुभएको थियो। परराष्ट्र मन्त्रालयको अभिलेख अनुसार नेपाल चीन शान्ति तथा मैत्री सन्धि हुनुअघि सन् 1960मा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले चीन भ्रमण गर्नुभएको थियो। अर्को वर्ष 1961मा तत्कालीन राजा महेन्द्र शाहको चीन भ्रमणका बेला दुई मुलुकबीच सीमा सन्धि भएको थियो। पूर्व परराष्ट्र सचिव एवं पूर्व राजदूत मधुरमन आचार्यका अनुसार सन् 1988मा बाउन्ड्री प्रोटोकलमा हस्ताक्षर हुँदा लिम्पियाधुरा सहितको भूभागलाई नेपालको अभिन्न अङ्गका रूपमा चीनले स्वीकार जनाएको थियो। नेपाल र चीनबीचको बाउन्ड्री प्रोटोकल सम्बन्धी यो नै अहिले पनि कायम रहेको दस्तावेज हो। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार त्यतिबेला प्रोटोकल नवीकरण भएपछि भारतीय पक्षले आपत्ति जनाउँदै विभिन्न च्यानल मार्फत विरोध जनाएको थियो। त्यसयता प्रोटोकल नवीकरण गरिएको छैन, जबकि 63 वर्षअघि प्रोटोकल तयार गरिँदा अन्तर्राष्ट्रिय सीमा सम्बन्धी विषयलाई नियमित समीक्षा गर्ने अद्यावधिक दस्तावेज तयार पार्ने भनिएको थियो। सीमाविदहरूका अनुसार खास गरी सगरमाथाको उचाइ र दोलखाको लामा बगरसँग जोडिएको सीमा स्तम्भलाई लिएर दुई मुलुकबीच उत्पन्न असमझदारीले प्रोटोकल सम्बन्धी आवधिक बैठक नै धकेलिदिए आएको थियो। सगरमाथाको उचाइबारे दुवै देशमा रहेको फरक फरक दाबीलाई भने संयुक्त प्राविधिक टोली खटाएर अध्ययन र मापन गरिएपछि 23 मङ्सिर 2077मा निरूपण गरिएको छ। दोलखाको लामा बगरबाट उत्तरतर्फ टिप्पामा 57, 58 र 59 नम्बरको स्तम्भ करिब 6 हेक्टर जमिन मिचिने गरी गाडिएको भन्दै विवाद सल्ट्याउन नेपालले पहल गरिरहे पनि चिनिया पक्ष भने तयार देखिएको छैन। लिपुलेख नजिक पर्ने नेपाली भूमि कालापानी क्षेत्रमा जबरजस्ती सेना राखेर भारतले दशकौंदेखि कब्जा गरिरहेको छ। त्यसैलाई थप बल पुर्याउने गरी सन् 2015मा भारत र चीनले लिपुलेख हुँदै व्यापार गर्ने सहमति गरेका थिए। त्यति बेला नेपाल सरकारले आपत्ति जनाउँदै दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। त्यसको जवाफ पठाउँदै चीनले यसबारेका तथ्य र प्रमाण भए उपलब्ध गराउन र नेपालको सार्वभौमिकतामा खलल पुग्ने कुनै पनि गतिविधि आफूहरूबाट नहुने आशय प्रकट गरेको थियो। भारतले यसको जवाफ नै पठाएन। त्यसबेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। यस विषयमा कूटनीतिक नोट पठाउने, कूटनीतिक संवाद बढाउने र आफ्ना कुरा सम्बन्धित पक्षलाई बलियोसँग राख्नेमा नेपालको जोड हुनुपर्ने पूर्व राजदूत मधुरमण आचार्य बताउनुहुन्छ। प्रधानमन्त्री ओलीको आसन्न चीन र भारत भ्रमणमा समेत यो विषय राख्ने गरी तयारी गर्नुपर्ने उहाँको सुझाव छ। नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठले अन्तर्राष्ट्रिय सीमा मामिलामा भारतले पहिलेदेखि नेपालप्रति हेपाहा व्यवहार देखाउँदै आएकोमा चिनिया पक्ष पनि त्यसको सहयोगी बन्न पुगेको टिप्पणी गर्नुभएको छ।
अर्नीको राजमार्ग अन्तर्गत कोदारी खण्डमा पहिरो खसेर ठप्प बनेको तातोपानी नाका 18 दिनपछि सञ्चालनमा आएको छ। सो खण्डमा करिब 200 मिटर सडकमा पहिरो खसेर आवागमनमा समस्या भएको थियो। गत साउन 17मा आएको पहिरोले सडक बगेको थियो, जसले गर्दा तातोपानी नाकातर्फ करिब 700 कन्टेनर सडकमै रोकिएका थिए। बुधबार साँझबाट सडक सञ्चालनमा आएसँगै पहिलो दिन साना सवारी र दोस्रो दिन आलो पालो गरेर कन्टेनर पास गराएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले सडक एकतर्फी खुलाएको छ, पहिरोभन्दा माथिसम्म प्लास्टिकले ढाकिएको छ, त्यसैले तत्काललाई केही समस्या छैन। ठूलो पानी परे पहिरो जोखिममा भनेछ। धेरै मेहनत गरेर सडक खुलाएको उहाँले सुनाउनुभयो। अहिले नेपालबाट चीनतर्फ जाने र उताबाट नेपाल भित्रने कन्टेनरलाई आलो पालो गर्दै सडक पास गराएको बास्तोलाले जनाउनुभयो। यता स्याप्रुबेसी रसुवागढी सडक भने गत साउन 14देखि ठप्प छ। असार 24मा आएको बाढीका कारण 12 दिनसम्म सडक ठप्प थियो। 13 दिनपछि साउन 4बाट एकतर्फी सञ्चालनमा आएको 10 दिनमै पुनः पहिरो गएपछि सडक बन्द छ। अहिले एकातिर सडक बनाइरहेको र तलबाट भोटेकोशीले खोतल्ने गरिरहेका कारण समस्या भइरहेको सडक विभागले जनाएको छ। यो सडक सञ्चालनमा ल्याउन अझै एक साता लाग्ने सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका प्रमुख शुभराज नेउपानेले बताउनुभयो। विभिन्न खण्डमा गरेर 5 स्थानमा 600 मिटर सडक पूर्ण रूपमा क्षति भएको छ। उत्तरगया गाउँपालिकाको खाल्टेमा 100 मिटर सडक त्रिशुली नदीले कटान गरेको थियो। हिजो साँझबाट सो सडक खुलाइसकिएको नेउपानेको भनाइ छ।
नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा सम्बन्धी विधेयकमा असन्तुष्टि जनाउँदै आन्दोलनको घोषणा गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर महासंघले भदौ 9 गते राजनीतिक नेतृत्वलाई ज्ञापन पत्र बुझाएपछि देशभर सडक आन्दोलन सुरु गर्ने बताएको हो। प्रस्तावित शिक्षा विधेयक शिक्षक विरोधी भएको आरोप लगाउँदै महासंघले विधेयक तत्काल फिर्ता लिन सरकारलाई चेतावनी दिएको छ। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले विगतमा भएका सहमति विपरीत विधेयकलाई समितिबाट पारित गरिएको बताउनुभयो। महासंघले स्थायी प्रकृतिका शिक्षकको स्थायित्वका लागि तोकिएको आन्तरिक परीक्षाको प्रतिशत सहमति अनुसार नभएको, स्थायी शिक्षकको आवधिक बढुवाको प्रबन्ध समावेश नगरेको, बाल विकास शिक्षकको पद र सेवा सुविधा निश्चित नगरिएको लगायत आरोप लगाएको छ। त्यस्तै शिक्षकलाई स्थानीय तह मातहत लैजाने व्यवस्थाप्रति समेत महासंघले आपत्ति जनाएको छ। यसैबीच संसदको शिक्षा समितिले विद्यालय शिक्षा विधेयक सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेको छ। समिति सभापति अमर बहादुर थापाले विपक्षी दलको फरक मतसहितको प्रतिवेदन पेश गर्नुभएको हो। विधेयकप्रति असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरूले विरोधका कार्यक्रम सुरु गरेका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले असन्तुष्टहरूको जमात बोकेर पार्टीमा समस्या सृजना गर्न खोजेको आरोप एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले लगाउनु भएको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै ओलीले दुई पटक राष्ट्रपति भएको व्यक्तिले एमालेमा फर्किएर समस्या सृजना गर्ने कल्पना नगरिएको बताउनुभयो।
पार्टीले राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि, पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन। तर उहाँ आएर पार्टीमा सहयोग पुग्नुपर्ने, पार्टीको एकतामा उहाँले बल पुर्याउनु पर्ने, पार्टीका सधैँ असन्तुष्ट, पार्टीको पक्षमा नबोल्ने र पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे तिनलाई भेला गरेर एउटा असन्तुष्टहरूको जमात खडा गरेर कुदिराख्नु भएको।
अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीले सम्पर्क कार्यालय स्थापना गरेको विषयमा समेत असन्तुष्टि जनाउनु भएको छ। अर्को वर्ष मनाइने मदन भण्डारीको जन्मदिनका लागि अहिलेदेखि कार्यालय खोल्न आवश्यक नभएको ओलीको भनाइ थियो।
जननेता मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउन अहिलेदेखि पार्टी कार्यालय कि कार्यालय खोल्नुपर्छ अर्को वर्ष आउने असार 14 गतेको जन्मदिन मनाउनका लागि अहिलेदेखि पार्टी कार्यालय खोलेर पार्टीका विरुद्धमा क्रियाशील हुने, भित्रभित्र क्रियाशील हुने र असन्तुष्ट रहेका त्यस्ता तत्त्वहरूलाई भेला गरेर जन्मदिन मनाउने भन्नुपर्छ। अहिलेदेखि पार्टी कार्यालय खोल्नुपर्छ।
अर्को प्रसङ्गमा ओलीले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता एमाले नखोसेको बताउनुभयो। राष्ट्रपति भएपछि पार्टी परित्याग गरेको र अहिले सदस्यता नवीकरणबारे पार्टीसँग छलफल पनि नगरेको उहाँको भनाइ थियो। पूर्व राष्ट्रपति भण्डारीले बिहिबार मात्र सम्पर्क कार्यालय स्थापना कार्यक्रममा बोल्दै एमाले आफ्नो सदस्यता खोसे पनि आफू क्रियाशील रहने बताउनु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले चिकित्सा शिक्षा क्षेत्रतर्फ निजी मेडिकल कलेजहरूको गुणस्तरमा ख्याल नगरी सिट संख्या मात्रै बढाएको भन्दै आलोचना भएको छ। चिकित्सा शिक्षा आयोगले निजी मेडिकलको सिट संख्या बढाएसँगै पक्ष र विपक्षमा आवाज उठेका हुन्। चिकित्सा शिक्षा आयोगका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको दबावमा निजी मेडिकल कलेजका लागि सिट बढाइएको भन्दै विरोध भइरहेका छन्।
आयोगले निजी मेडिकल कलेजहरूमा MBBS, BDS, B pharma, DM, MCHL लगायत विभिन्न तहमा 1359 सिट थप्ने निर्णय गरेको छ। एमबीबीएस तर्फ 495 र बीडीएस तर्फ 50 सहितका सिट थपेपछि निजी मेडिकल कलेजहरूमा एमबीबीएसको सिट संख्या 2000 नाघेको हो। चिकित्सा शिक्षा आयोगको यो निर्णयले सरकारी मेडिकल कलेजमा कोटा नबढाई निजी क्षेत्रलाई मात्र बढाउँदा मेडिकल शिक्षा थप महँगो हुनुका साथै गुणस्तर नहुने कतिपयको बुझाइ छ। उनीहरूका अनुसार सरकारको पछिल्लो निर्णयले मेडिकल शिक्षा निजीकरण उन्मुख बनाउने जोखिम बढाएको छ। चिकित्सा शिक्षा आयोगका पूर्व उपाध्यक्ष श्रीकृष्ण गिरी भन्छन्,
खास गरिकन यो विदेश जाने अहिले चिकित्सा शिक्षाको क्षेत्रमा हेर्ने हो भने अलि नेपालको कम्पिटिसनमा नपरेका र आर्थिक क्षमता भएका व्यक्तिहरू र परिवारको चाहनामा डाक्टर बनाउनको निमित्त विदेश जानेहरूको सङ्ख्या ठुलो थियो। त्यो सङ्ख्या फर्केर नेपालमा आए पछाडिको क्वालिटी जुन विकृति देखा परेको थियो, जुन किसिमको चाहिँ एनएमसीको जाँच परीक्षा पास गर्न नसक्ने अथवा विदेशमा भर्ना भएर यहीँ हल्लिराख्ने, त्यसको समाधानको निमित्त नै चिकित्सा शिक्षा आयोगको स्थापना भएर रेगुलेटरी मेकानिजम यो रेगुलेट पनि गर्ने, इम्प्लिमेन्ट गर्ने हकमा यो चाहिँ आयोग आएको हो।
आयोगको पछिल्लो निर्णयले Nepalgunj medical college, universal medical college, Kathmandu medical college, Birat medical college, Chitwan medical college, Nobel medical college, Nepal medical college, Manipal medical college, Gandaki medical college, Christ medical college र देवदह मेडिकल कलेजलाई फाइदा पुगेको छ। Birat, Chitwan, Nobel, Nepalgunj, universal, Kathmandu र नेपाल मेडिकल कलेजको सिट 100बाट 130 पुर्याएको छ। यस्तै मणिपाल, गण्डकी र क्रिस्ट मेडिकल कलेजको 20 थपेर 120 बनाइएको छ। देवदह मेडिकल कलेजको सिट 10 थपेर 90 पुर्याएको छ। जानकी र बीएनसी मेडिकल कलेजको सिट 30-30 थपेर 130 बनाइएको छ। बीडीएस तर्फ पिपल्स र कान्तिपुर डेन्टलको सिट 10-10 थपेर 60 पुर्याइएको छ। काठमाडौँ विश्वविद्यालय अन्तर्गत स्कुल अफ मेडिकल साइन्सको एमबीबीएस सिट 130 बनाएको छ। माथेमा आयोगको सिफारिस र सरकारले गठन गरेको कार्यदलको प्रतिवेदनलाई समेत व्यवस्था गरेर सरकारले निजी क्षेत्रलाई कमाउने बाटो खोलिदिएको छ। शिक्षाविद डाक्टर विद्यानाथ कोइराला भन्छन्,
क्षमता कति छ भनेर भन्नेमा ध्यान दिनुपर्ने हो। यो निजीलाई बढायो सरकारलाई घटायो अथवा सरकारलाई बढायो निजीलाई घटायो भनेर भन्ने कुरा गौण हो। क्षमता कति छ, त्यहाँ फ्याकल्टी कति छ, विद्यार्थी कति लिन सक्छ, त्यसपछि गएर चाहिँ सुविधा कतिलाई पुग्न सक्छ, त्यो कुरो हेरेर चाहिँ निर्णय गर्नुपर्छ। त्यस्तो कुरामा सङ्घीय सरकारले निर्णय गर्ने भन्दा म चाहिँ कसरी देख्छु भनेर भनेदेखि क्याम्पसले आफै निर्णय गर्नुपर्ने विषयवस्तु हो त्यो।
माथेमा आयोगको प्रतिवेदन 2072ले मेडिकल शिक्षाको गुणस्तर कायम राख्न एमबीबीएसमा 100 भन्दा बढी सिट नदिन सुझाएको थियो। त्यस्तै गत वैशाखमा शिक्षा सचिवको नेतृत्वमा गठित कार्यदलले पनि सिट वृद्धिको सट्टा गुणस्तरमा ध्यान दिनुपर्ने सिफारिस गरेको थियो। यस्तो सिफारिस विपरीत सरकारले निजी अस्पताललाई सिट थपिदिएर गलत गरेको सरकारी अधिकारीले नै जनाएका छन्। गरिब र छात्रवृत्तिमा पढ्ने विद्यार्थीलाई सरकारी सिट थपिएका भए फाइदा हुने भए पनि त्यसतर्फ ध्यान नदिएको स्वास्थ्य मन्त्रालयको एक पदाधिकारीको भनाइ छ। यसबारे प्रतिक्रिया लिन खोज्दा आयोगका पदाधिकारीले आनाकानी गरेका छन्। निजी कलेजका सञ्चालकहरू भने सरकारले निगरानी गरेर सिट थपेको दावी गर्दै आएका छन्। आयोगका पूर्व उपाध्यक्ष गिरी भने यो कदमले सरकारी शिक्षण संस्थालाई निरुत्साहित गरिएको गुनासो गर्छन्। उनी भन्छन्,
ऐन आएको 10 वर्षमा निजी क्षेत्रका संस्थाहरू पनि तिनीहरू चाहिँ गैर नाफामूलक र सेवा प्रदान गर्ने संस्थाको रूपमा परिणत हुनेछन् भनेर चाहिँ ऐनमै उल्लेख भएको छ। अब हामी जानुपर्ने बाटो कता थियो भन्दाखेरि राज्यको लगानी अभिवृद्धि गर्दै सार्वजनिक शिक्षा संस्थाको क्षमता वृद्धि गरेर सिट सङ्ख्या वृद्धि गरेर राज्यको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने बाटोतिर लाग्नुपर्ने हाम्रो संविधान, ऐन र आयोगका काम थिए। तर अहिलेको आएको निर्णय यो कुरालाई चटक्क छोडिकन निजी क्षेत्रको सिट अभिवृद्धि गरेको देखियो।
सर्वत्र आलोचना भइरहँदा निजी मेडिकल कलेजहरूले भने गुणस्तरमा कमी नहुने दावी गर्दै आएका छन्। उनीहरूको यो दावीलाई धेरैले शङ्काको नजरले हेरेका छन्। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल कार्की भन्छन्,
नेपाल सरकारले आफ्नो जुन चिकित्सा शिक्षा आयोग हो होइन, आफ्नो क्यापेसिटीभन्दा संस्थाहरूमा चाहिँ थप्नु भएको छैन। जहाँ एमबिबिएस पढाउन अरू योग्य संस्थाहरू जस्तो हाम्रो न्याम्स भयो, भरतपुर अस्पतालहरू भयो होइन, र निजी मात्रै थपिएको छ। सिट थपिराख्दाखेरि दरबन्दीहरू कहिले पनि नबढ्ने स्थितिले यसले चाहिँ बेरोजगारी पनि बढाउँछ भन्ने हो। यद्यपि विदेश पढ्न जानेहरूलाई स्वदेशमै पढ्ने मौका दिनु भन्ने तर्क राम्रै सुनिन्छ। उत्पादन मात्रै गरेर तिनीहरूको चाहिँ रोजगारीको व्यवस्थापन नगर्ने र मुख्य चाहिँ सरकारीमा अभिवृद्धि नथप्ने, राज्यले आफ्नो दायित्वबाट पन्छिने।
प्रधानमन्त्री ओलीको अग्रसरतामा भएको यो निर्णयले चिकित्सा शिक्षामा गरिब विद्यार्थीको हक खोसिने जोखिम बढेको छ। सरकारी मेडिकल कलेजमा सिट थपेर निजीमा सिट संख्या बढाएर सरकारले व्यापारीलाई थप हौस्याएको छ। सरकारको निर्णयका कारण मेडिकल शिक्षा महँगो हुनुका साथै कम गुणस्तरीय हुने भन्दै शिक्षा क्षेत्रका विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक पारित गरेको छ। राष्ट्रिय सभाको हिजोको बैठकले विधायन समितिको प्रतिवेदनसहित नेपाल नागरिकता सम्बन्धी विधेयक पारित गरेको हो। सो विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको थियो। विधेयकबारे सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले नागरिकताको सन्दर्भमा ऐतिहासिक काम गरिएको बताउनुभयो। आमाको नामबाट नागरिकता दिँदा उत्पन्न भएको व्यावहारिक समस्यालाई हल गरिएको उहाँको भनाइ थियो।
माइन तथा विस्फोटका कारण 30 वर्षको अवधिमा नेपालमा 650 जना बढीको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय सभा बैठकमा गृहमन्त्री रमेश लेखकले 2052 सालदेखि 2082 को असारसम्म माइन तथा विस्फोटमा परी भएको मानवीय क्षतिबारे जानकारी दिनुभएको हो। त्यस्तै ती घटनामा झण्डै 2900 जना घाइते भएको गृहमन्त्री लेखकले बताउनुभयो।
नेपाल प्रहरीबाट प्राप्त जानकारी अनुसार अथवा नेपाल प्रहरीका अनुसार माइन तथा विस्फोटनमा परी विक्रम सम्वत 2052 सालदेखि 2082 असारसम्म प्रहरी र सर्वसाधारण गरी 651 जनाको मृत्यु तथा 2879 जना घाइते भएका छन्।
राष्ट्रिय सभामा सांसद मदन कुमारी शाहले राखेको जिज्ञासामा गृहमन्त्री लेखकले सो विवरण सार्वजनिक गर्नुभएको। द्वन्द्वकालीन घटनाको सम्बन्धमा मृतकका हकदारलाई 10 लाखका दरले राहत रकम प्रदान गरिएको गृहमन्त्री लेखकको भनाइ थियो।
द्वन्द्वकालीन घटनाको सम्बन्धमा मृतकका हकदारलाई रु 10 लाखका दरले राहत रकम प्रदान गरिएको, घाइते तथा शहीदका सन्ततिहरूलाई वार्षिक छात्रवृत्ति प्रदान गरिएको, टुहुरा बालबालिकाहरूका लागि 18 वर्षसम्म मासिक रु 5000का दरले प्रदान गरिएको र घाइते अपाङ्गहरूलाई प्रतिशतका आधारमा मासिक रूपमा जीवन निर्वाह भत्ता जिल्ला प्रशासन कार्यालय मार्फत प्रदान गरिँदै आएको को बेहोरा सादर अनुरोध गर्दछु।
परिपूरण सम्बन्धी अन्य व्यवस्था, उपचार खर्च, राहत तथा आर्थिक सहायता सम्बन्धी मापदण्ड अनुसार सरकारको निर्णय बमोजिम हुने गृहमन्त्रीले सदनलाई जानकारी गराउनुभयो।
सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने माग दावी गरिएको रिटमा लिखित जवाफसहित छलफलमा उपस्थित हुन आदेश गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले रिटमा भनिए बमोजिम अन्तरिम आदेश दिन पर्ने वा नपर्ने बारे कारणसहित छलफलमा उपस्थित हुन भनिएको छ। अन्तरिम आदेशका लागि छलफलमा बोलाउने आदेश भएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिनुभयो। अधिवक्ता वीरेन्द्र केसीले सरकारलाई समर्थन गरेका मध्येको जनता समाजवादी पार्टी नेपाल र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएकाले विश्वासको मत लिनुपर्ने दावीसहित हिजो रिट निवेदन दिनुभएको थियो।
सरकारका प्रवक्ता तथा संचार र सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाली भूमि लिपुलेख प्रयोग गर्ने गरी छिमेकी भारत र चीनले गरेको व्यापार सहमतिको विषय कूटनीतिक तहबाटै समाधान गरिनुपर्ने बताउनु भएको छ। कास्कीमा हिजो आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले दुई देशसँग वार्ताबाटै समस्या समाधान गरिनुपर्ने बताउनु भएको हो। मन्त्री गुरुङले संयुक्त राष्ट्रसंघसँग समन्वय गरेर वा भारतसँग द्विपक्षीय वार्ता गरेर सीमाको समस्या समाधान गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले संसदका सबै राजनीतिक दलको समर्थनमा चुच्चे नक्सा पारित भएकाले त्यसप्रति सबै अडिग रहेको जिकिर गर्नुभयो।
नेपालसँग सीमा जोडिएको भारत उत्तराखण्डका विभिन्न जिल्लामा बर्ड फ्लूको संक्रमण फैलिएसँगै नेपालमा पनि जोखिम बढेको छ। भारतबाट अवैध रूपमा कुखुराको आयात हुने भएकाले संक्रमणको जोखिम रहेको सरकारवालाले बताएका छन्। सुदूरपश्चिम पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका महानिर्देशक डाक्टर पानसिंह ठगुनाले भारतबाट कुखुरा तथा कुखुराजन्य पदार्थ नेपाल भित्रन सक्ने भएकाले संक्रमणको जोखिम देखिएको बताउनुभयो। संक्रमण भित्रन नदिन नाकामा रोकथामदेखि जाँचमा आवश्यक कडाई गर्नुपर्ने उहाँको भनाइ छ। भारतीय सञ्चार माध्यमका अनुसार उत्तराखण्डको उद्यम सिंहनगर र बागेश्वरमा केही दिन यता बर्ड फ्लू फैलिएको छ। उद्यम सिंहनगर कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकासँगै सीमा जोडिएको क्षेत्र हो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लगानी बोर्डको बैठकले तल्लो अप्सुवा जलविद्युत आयोजनाका लागि 8 अर्ब 84 करोड रुपियाँ बराबरको लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा बोर्ड अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा हिजो बसेको 65औं बैठकले 54 मेगावाटको तल्लो अप्सुवाका लागि लगानी स्वीकृत गरेको हो। बैठकले पश्चिम सेती जलविद्युत परियोजनाको परियोजना विकास सम्झौता पीडीएको मस्यौदा र वित्तीय ढाँचा तयार पार्न विकासकर्तासँग छलफल गरी प्रस्ताव पेश गर्ने जिम्मेवारीसहित लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ। पाँचखाल विशेष आर्थिक क्षेत्र विकास सञ्चालन परियोजना र काठमाडौँ हेटौडा वीरगञ्ज पोर्टवे परियोजनालाई अनसोलिसिटेड प्रस्तावका रूपमा प्राप्त भएकाले विस्तृत सम्भाव्यता अध्ययन र सर्वेक्षण अनुमति पत्र दिन प्रमुख कार्यकारी अधिकृतलाई अधिकार दिने निर्णय गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसले गाजा सहरमा फैलिएको भोकमरी मानवताको असफलता भएको बताउनु भएको छ। उहाँले यो मानव निर्मित विपत्ति भएको भन्दै गाजामा फैलाइएको भोकमरीको स्थितिको टिप्पणी गर्नुभएको हो। विभिन्न रिपोर्टहरूले गाजा सहर र त्यसको आसपासमा बसोबास गर्ने प्यालेस्टिनी तीव्र गतिमा भोकमरीको शिकार भइरहेको पुष्टि गरेका छन्। राष्ट्रसङ्घीय एक निकाय एकीकृत खाद्य सुरक्षा चरण वर्गीकरणका अनुसार गाजामा खाद्य असुरक्षाको स्थिति पाँचौं चरणमा पुगेको छ।
अब खेल प्रसङ्ग। अस्ट्रेलियामा जारी टप इन T20 सिरिजका लागि लिग चरणको अन्तिम खेलमा नेपाल 1 रनले पराजित भएको छ। डार्विनमा पाकिस्तानी टोलीले दिएको 145 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 7 विकेट गुमाउँदै 143 रनमा समेटिएको हो। यो सँगै जारी सिजनमा नेपाली टोलीले चौथो हार बेहोरेको छ। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 52 रनको अर्धशतकीय इनिङ्स खेले पनि पर्याप्त भएन। अन्तिम बलमा 3 रन चाहिएको स्थितिमा दिपेन्द्र सिंह ऐरी रनआउट भएपछि नेपाल पराजित हुन पुगेको हो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै लुम्बिनी प्रदेशको तराई भूभागका साथै बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकाको केही बेर अघिको तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 29 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:38 भयो। त्यस्तै सूर्यास्त साँझ 6:34 हुनेछ। हवस् त, यिनै प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।